सम्पूर्ण भक्तहरूमा राधे राधे। आज हजुरहरूलाई म पुत्रदा एकादशीको दिन व्रत किन बस्ने, निसन्तान व्यक्तिहरूले, सन्तान प्राप्त नभएकाहरूले के कस्तो कर्म गर्ने, एकादशी व्रत बस्नाले के पुण्य प्राप्त हुन्छ, यावत कुराहरू त मैले बारम्बार बताएकै छु। यो विशेष पुत्रदा एकादशीको दिन व्रत बस्नाले आफ्ना सन्तानको दीर्घजीवन, सुस्वास्थ्य र सबै कुराहरूमा उन्नति प्रगति कसरी हुन्छ, एकदम महत्त्वपूर्ण कुरा छ। अन्तिमसम्म सुन्नुहोला र आफ्नो जीवनमा उतार्नुहोला, यहाँहरूलाई बहुत काम लाग्नेवाला छ। त्यसैले जति काम बिते पनि, जति हतार भए पनि छोटो भिडियो छ, अन्तिमसम्म सुन्नुहोला र आफ्नो जीवनलाई कृतार्थ गर्नुहोला। धेरै भक्तहरूले गुनासो ल्याउनुहुन्छ, सन्तान भएनन्, सन्तान भएनन्, छोरो भएन, छोरो भयो, अयोग्य छोरो भयो, साह्रै साह्रै नै एकदम उच्छृङ्खल भयो, पढ्दैन, नालायक भयो। त सबैको लागि यो भिडियो छ क्या, सबैको लागि छ। यसपटक पुत्रदा एकादशी परेको छ श्रावणको 20 गते मङ्गलबार, तदनुसार अगस्तको 5 तारिक, तिथिमिति यही नै हो। प्रथमतः नमन गर्न चाहन्छु, मेरो नाम ईश्वरकृष्ण। यहाँहरूले हाम्रो युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ। यदि यहाँहरूले अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। साथसाथमा यहाँहरूलाई अत्यन्त सुन्दर सुन्दर दृष्टान्तहरू, कथाहरू र यस्ता जानकारीमूलक भिडियोहरू हामी ल्याइरहेका हुन्छौँ। र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस्। एउटा एउटा कमेन्ट हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छन्। यहाँहरूको मनमा कुनै पनि प्रकारको जिज्ञासाहरू, कुनै प्रश्नहरू, कुनै पनि विषयमा छ भने यहाँहरूले कमेन्टमा गएर प्रश्न गर्नुहोला। भोलिका भिडियोमा यहाँहरूको नामसहित, यहाँहरूको प्रश्नसहित त्यसको उत्तर दिने प्रयास मैले गर्नेछु। धेरै भक्तहरूले हेर्नुहुन्छ तर कमेन्ट गर्न अल्छ्याइ गर्नुहुन्छ कि त्यो कमेन्ट गर्दाखेरि पनि भिडियो प्रमोट हुन्छ। यहाँहरूले लाइक मात्रै गर्नुभयो भने पनि भिडियोलाई सपोर्ट हुन्छ कि, त्यस कारणले लाइक कमेन्ट गर्न नभुल्नु। यदि श्रद्धा लाग्छ, गाह्रो लाग्दैन भने भिडियोलाई सेयर पनि गरिदिनुहोस् है त। अब आउनुहोस् सुरु गरौँ। एकादशी, पुत्रदा एकादशी जो श्रावणमा परेको छ, श्रावणको 20 गते मङ्गलबार परेको छ। यो दिन के गर्ने के नगर्ने, के खाने के नखाने, कस्तो कर्म गर्नाले सन्तानको दीर्घ जीवन प्राप्त हुन्छ, कस्तो कर्म गर्नाले सन्तानहीन व्यक्तिहरूले सन्तान प्राप्त गर्दछन्, यावत विषयमा छोटो मिठो जानकारी म यहाँहरूलाई दिनेछु। पुत्रदा एकादशी नाममै अर्थ लुकेको छ, पुत्र प्राप्ति, पुत्र दा माने पुत्र दिनेवाला, सन्तान दिनेवाला एकादशी। यो एकादशीको दिन कुनै पनि व्यक्तिले कदाचित सन्तान प्राप्त भएको छैन भने छोराछोरी कोही पनि प्राप्तिको लागि यो एकादशीको व्रत बहुत महत्त्व छ। आज मात्र एउटा भक्त मलाई भेट्न आउनुभयो। उहाँले केही समय पहिले मलाई भेट्नु भएको रहेछ, मैले त बिर्सेको थिएँ। सन्तान प्राप्त भएन, विवाह गरेको 10 वर्ष भइसक्यो भनेर भन्नुभएको रहेछ। मैले नाम मन्त्र लेख्नु, नाम मन्त्र जप गर्नु, भगवानमा विश्वास गर्नु र यी कर्म गर्नु, सन्तान प्राप्त हुन्छ भनेर भनेको रहेछ। म बिर्सेको थिएँ, आज आउनुभयो र भगवत कृपाले उहाँलाई जुम्लिया भन्छ नि, जुम्लिया छोराछोरी प्राप्त भएछ, एउटा छोरो एउटा छोरी एकैचोटि। त भगवत कृपा भएपछि नहुने कुरा केही छैन। सारा ब्रह्माण्ड जुन भगवान्ले बनाउनु भयो त्यो भगवान्लाई कुनै पनि कुराको पूर्ण गर्नको लागि असहजता पटक्कै छैन। त्यस कारणले विश्वासपूर्वक, दृढतापूर्वक, निश्चयतापूर्वक यहाँहरूले कर्म चाहिँ गर्नुपर्छ। आउनुहोस्, पुत्रदा एकादशीको दिन कसरी व्रत बस्ने? के सन्तान प्राप्तिको लागि मात्रै व्रत बस्ने, अरू व्यक्तिले व्रत नबस्ने? होइन, एकादशी सबैको लागि हो, एकादशी सधैँको लागि हो। सधैँको लागि एउटै नियम हुन्छ। सन्तान प्राप्ति गर्नेले थोरै फरक तरिकाले पूजा गर्नुपर्ने हुन्छ, नीति र विधि पुर्याउनु पर्ने हुन्छ। जस्तो नित्य एकादशी व्रत बस्नेहरूले अब पुत्रदा एकादशी हो, यो त सन्तान प्राप्तिको लागि, छोरो प्राप्तिको लागि हो, हामी त व्रत बस्नु पर्दैन भनेर व्रत नबस्नु चाहिँ भएन। एकादशीले दिने गुणहरू, एकादशीले प्रदान गर्ने आशीर्वादहरू अथवा शुभकर्महरू त्यो त भइ नै रहन्छन्, त्यो सधैँको लागि एउटै नियम हो। तर यो खास विशेष तरिकाले सन्तान प्राप्तिको लागि जसको सन्तान भएको छैन उहाँहरूले थोरै पृथक ढङ्गले पूजन गर्दा अथवा विधि अपनाउँदा बहुत राम्रो हुन्छ। सर्वप्रथम त एउटा कुरा जान्नै पर्ने कुरा के छ भने एकादशी व्रत बस्ने व्यक्तिले विधि पुर्याएर कमसेकम, यद्यपि नियममा त 24 घन्टा भन्छ, व्रत बस्नुभन्दा 24 घन्टा पहिलेबाट शुद्ध हुनु पर्यो, लसुन प्याज खानु भएन।
माछा मांसो चाहिँ कमसेकम 48 घन्टाभन्दा पहिलेबाट खाएको हुनु भएन। हेर्नुहोस् है, खाने गर्नुभएको छ भने पनि सकेसम्म त नखानुहोस्, नखाएको राम्रो। कदाचित खाने नै गर्नुभएको छ भने कमसेकम 48 घन्टाभन्दा पहिलेबाट माछा मासु खाएको व्यक्तिले व्रत बसेर त्यस्तै नियम पुरा हुँदैन। सन्तान प्राप्तिकै लागि यदि यो पुत्रदा एकादशी व्रत बस्ने यहाँहरूको इच्छा मनसाय हो भने यहाँहरूले 48 घन्टाभन्दा पहिले चाहिँ बाट लसुन प्याज माछा मासु नखानुहोस्, किनभने त्यसको अंश, त्यसको केही न केही भाग पेटमा रहन्छ नि त। मांस हाम्रो भोजन त होइन, त्यसलाई पच्न समय लाग्छ। त्यो जनावरले खाने वस्तु, जनावरले पचाउने कुरा, हामी त अन्न पचाउँछौँ, अन्न मात्रै समयमा पच्ने गर्दछ। मांस पच्नको लागि धेरै समय लाग्ने भएको हुनाले कमसेकम शुद्ध त हुनु पर्यो नि त। त्यस कारणले 48 घन्टाभन्दा पहिलेबाट शुद्ध रहनु पर्यो, शुद्ध भोजन गरेर बस्नु पर्यो, बिहान स्नान गर्नु पर्यो, प्रायश्चित्त गर्नु पर्यो, शुद्ध हुनु पर्यो, नित्य कर्म गर्नु पर्यो, शालिग्राम सेवा, भगवत सेवा र विशेष गरेर सन्तान प्राप्तिको लागि व्रत बस्ने व्यक्तिहरूले चाहिँ यो दिन बाल गोपाल भगवानको सेवा गर्ने, भगवान कृष्णको सानो रूपको सेवा गर्ने, पुत्र प्राप्ति होस् भन्ने भावनाकै साथमा सेवा गर्ने। कन्हैयाजी मेरो श्याम सुन्दरजी, हजुर नै मेरो पुत्र होइबक्सन्छ, हजुर जस्तै कृपा गर्ने, दया गर्ने, ओजवान, शौर्यवान, प्रभवान, कान्तिवान छोरो प्राप्त होस् भन्ने भावनाको साथमा अत्यन्त संवेदनशील भएर भगवान कृष्णको बाल स्वरूपलाई पूजा गर्दै त्यो दिनबाट भगवान कृष्णको सानो चित्रपट, सानो बाल्यकालको फोटो आफ्नो कक्षमा पनि राख्ने व्रत सकिएपछि। र कदाचित घरमा लड्डु गोपालजी हुनुहुन्न भने भगवानको सानो फोटो अथवा बाल गोपाल भगवानको चित्रपट ल्याएर विधिवत रूपमा पूजन गर्नाले घरमा सन्तान प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। अर्को विशेष कुरा, गोपाल सहस्रनाम पाठ गर्नुभयो भने पुत्रदा एकादशीको दिन यदि यहाँहरूले गोपाल सहस्रनाम पाठ गर्नुभयो भने त त्यसको झन् विशेष कृपा प्राप्त हुन्छ। गोपाल सहस्रनाम विशेष सन्तान प्राप्तिको लागि पनि गर्ने गरिन्छ। त्यो एकादशीको दिन गोपाल सहस्रनाम पढ्नु, अब कहाँबाट पढ्नु गुरुजी, कहाँबाट पुस्तक पाउनु, संस्कृत श्लोकहरू कसरी पढ्नु हामीले भन्ने पनि प्रश्न आउँछन्। कदाचित पढ्न सक्नुहुन्न भने मैले गोपाल सहस्रनाम पाठ गरेर भिडियो बनाएर राखिदिएको छु। करिब 20 मिनटको भिडियो छ, सुन्नु, सुने पनि पाठ गरेकै पुण्य प्राप्त हुन्छ। आनन्दले कानमा एयरफोन लाएर हुन्छ कि त टेलिभिजनमा चलाएर हुन्छ, मोबाइलमा चलाएर हुन्छ, गोपाल सहस्रनाम शुद्ध तरिकाले युट्युबमा थुप्रै छन् गोपाल सहस्रनाम, अरू भारतीयहरूले पनि रेकर्ड गरेका छन्, नेपालीहरूले पनि थुप्रै रेकर्ड गर्नुभएको छ, तर शुद्ध तरिकाले प्रायः कसैको पनि छैन। त्यस कारणले शुद्ध तरिकाले अत्यन्त आनन्दको साथमा 20 मिनट लगाएर मैले रेकर्डिङ गरिदिएको छु। पुत्रदा एकादशीको दिन गएर त्यो भिडियो अवश्य सुन्नु, सबैले सुन्नु। गोपाल सहस्रनाम त प्रत्येक दिन सुन्दा राम्रो हुन्छ, हरेक दिन सुनेको राम्रो, तर पुत्र सन्तान प्राप्तिको लागि यदि यहाँहरूको कामना हो भने त्यो दिन चाहिँ अवश्यमेव पुत्र प्राप्तिको कामना गर्ने जातकले अथवा व्यक्तिले अवश्यमेव त्यो गोपाल सहस्रनाम पाठ चाहिँ सुन्नुपर्छ। अब यसको लागि चाहिँ पुत्रदा एकादशीको चाहिँ बडा राम्रो कथा पनि छ, कथा म यहाँहरू सुनाउँछु। भद्रावती नाम गरेको नगरमा सुकेतुमान नाम गरेका राजा थिए। उनी अत्यन्त ज्ञानी थिए, ध्यानी थिए, सदासेवी थिए, तर पनि सन्तान प्राप्ति भएको थिएन। एक दिन घोडामा सवारी भएर वनमा जाने क्रममा ठुलो घना जङ्गलको बीचमा साधुहरू, महात्माहरू सरोवरमा स्नान गर्न लागेको अवस्थामा देखिनु भएछ। के को तयारी हो हजुर यो भन्दै गर्दा महात्माहरूले भन्नुभएछ, भोलि चाहिँ पुत्रदा एकादशी आउँदैछ, पुत्रदा एकादशीको दिन चाहिँ स्नान गर्यो भने अधिक पुण्य प्राप्त हुन्छ, अथवा पुत्रदा एकादशीको दिन व्रत बस्यो भने हरि अर्चन, भगवान नारायणको अर्चन गर्यो भने अधिक पुण्य प्राप्त हुन्छ। त्यस कारणले गर्दा त्यसको तयारी गर्दैछौँ। राजाले प्रश्न गरे, त्यो पुत्रदा एकादशीको व्रतको नियम के हो, विधि के हो र के गर्नाले पुत्र प्राप्त हुन्छ त भनेर प्रश्न गरेपछि सन्तहरूले, ऋषि महात्माहरूले भन्नुभयो, हेर बाबु, यो विशेष गरेर सन्तान प्राप्तिको लागि नै यो एकादशीको व्रत बस्ने गरिन्छ। यद्यपि अन्य पनि धेरै सिद्धि प्राप्त हुन्छ, भगवत कृपा प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ, आरोग्यता प्राप्त हुन्छ र विधि नियम अनुसार एकादशी व्रत बस्यो भने 100% ग्यारेन्टीको साथमा सन्तान प्राप्ति हुन्छ भनेर ऋषि महात्माहरूले भन्नुभयो।
त राजाले त्यो विधि र नियम अनुसार 48 घन्टा पहिलेबाट शुद्ध भए, भगवत अर्चन गरे, भगवान कृष्णको बाल गोपाल स्वरूप पूजन गरेर विधिवत रूपमा भगवानलाई प्रार्थना गर्दै मेरो उत्तराधिकारी प्राप्त होस्, सन्तान प्राप्त होस्, छोरो प्राप्त होस् भन्दै उहाँले व्रत बस्नुभयो र नभन्दै भगवत कृपाले उत्तराधिकारी प्राप्त भयो। योग्य छोरो, संस्कारी छोरो, राज्य धान्न सक्ने, सम्हाल्न सक्ने छोरो प्राप्त भयो भन्ने यस्ता कथाहरू शास्त्रमा, पुराणमा पाइन्छन्। यहाँहरू सबैको लागि यो पुत्रदा एकादशीको अनन्त अनन्त शुभकामना। सम्पूर्ण प्रियजन नभुलिकन यो एकादशी व्रत बस्नु, शुद्ध भएर व्रत बस्नु, फलार खाएर व्रत बस्नु, जुस खाएर व्रत बस्नु, दुध पिउनु, फल खानु अथवा काजु बदाम खानु, शुद्ध तरिकाले फलाहार ग्रहण गरेर व्रत बस्नुहोला र यो व्रतको अक्षय पुण्य यहाँहरू सबैलाई प्राप्त होस्, यस्तो मङ्गलमय प्रार्थना गर्दै र भिडियोलाई सेयर गरिदिनुहोस् धेरै मान्छेको बिचमा पुर्याउनको लागि। यहाँहरूको एक एक सेयरले पनि धेरै मान्छेमा यो भिडियो पुग्ने भएको हुनाले सबैले सेयर गरौँ। सन्तानहीन व्यक्तिहरू, पुत्र अथवा सन्तान प्राप्त नभएका व्यक्तिहरूलाई पनि यो सूचना पुगोस्, यसको लागि यहाँहरू सबैको एक एक सेयरले पनि खुब काम गर्छ। सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब गरिहाल्नुहोला, लाइक गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मनमा कुनै जिज्ञासा, कुनै प्रश्नहरू, कुनै प्रतिक्रियाहरू, कुनै केही छन् भने यहाँहरूले कमेन्ट सेक्सनमा गएर अवश्य गर्नुहोला भन्दै आजको लागि यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधेश।